जय श्री हरि, ओम श्री गणेशाय नमः। महत्त्वपूर्ण विशेष व्रत चाडपर्व पर्दा के गर्ने के नगर्ने भन्ने विभिन्न जानकारी हजुरहरू समक्षमा हामीले राख्दै आइरहेका छौँ। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। यसै क्रममा भोलि विक्रम सम्वत 2081 साल चैत्र 5 गते मङ्गलबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 मार्च 18 तारिकको पावन दिनमा मङ्गलबार चौथी तिथिको संयोग पर्न गएको छ। त्यसैले मंगल चौथी व्रत परेको छ। भगवान श्री गणेशको कृपा आशीर्वाद वरदान प्राप्तिका लागि अत्यन्त प्यारो व्रत मंगल चौथी व्रत, जसलाई भगवान श्री गणेशले नै प्रत्यक्ष आशीर्वाद दिनुभएको छ। चौथी तिथि त्यसै पनि भगवान श्री गणेश प्रकट हुनुभएको तिथि अनि मङ्गलबारलाई मङ्गल ग्रहले प्रतिनिधित्व गर्ने भएका कारणले गर्दा जसको कुण्डलीमा मङ्गल दोष परेको छ उहाँहरूका लागि त अत्यन्त वरदान साबित नै हुने यो अत्यन्त पावन व्रत हो मंगल चौथी व्रत। त्यसैले अब यसपालि मंगल चौथीको व्रतको पावन दिनमा के गर्ने के नगर्ने, के मात्रै हजुरहरूले गर्न सक्नुभयो, हजुरहरू परदेशमा हुनुहुन्छ भने पनि अथवा स्वदेशमै भएर पनि व्रत नै बस्न सक्नु भएन भने पनि कुनै न कुनै कर्म गर्नाले भगवान श्री गणेशको वरदान आशीर्वाद प्राप्त गर्न सकिन्छ भनेर भनिएको छ। त्यसैले अब हजुरहरू धेरैजनाले विभिन्न प्रश्नहरू सोध्नु भएको छ। यसपालि मंगल चौथी व्रतबाट नयाँ व्रतको सुरुवात गर्न मिल्छ कि मिल्दैन भन्ने हजुरहरूको प्रश्न छ। अनि कतिजना हजुरहरूले मंगल चौथी व्रतबाट मङ्गलबारको व्रत आरम्भ गर्नुभएको थियो, समापन गर्नका लागि हजुरहरूले प्रश्न सोधिराख्नु भएको छ, यसपालि मिल्छ कि मिल्दैन अनि के खाने के नखाने, हजुरहरूले यो व्रत बस्दै हुनुहुन्छ भने शास्त्रीय विधिविधान के रहेको छ, छोटो तरिकाले म हजुरहरूलाई जानकारी पनि दिनेछु। हजुरहरूले पुरा श्रवण गर्दै अघि बढ्नुहोला। भनिएको छ तमाम तमाम विभिन्न विघ्नहरू जीवनमा परिरहेको छ भने भगवान उनी विघ्नहर्ता जो सबैभन्दा अगाडि पूजित सबै जो देवी देवताहरू हामीले स्थापना गर्छौँ, देवी देवताहरू स्थापना गरिरहँदाखेरि सबैभन्दा अगाडि भगवान श्री गणेशको हामीले ध्यान गर्छौँ, पूजन गर्छौँ अनि मात्र हामीले अरूतिर पूजा गर्दछौँ। त्यसैले अग्र पूजित देवता पनि भगवान श्री गणेश हुनुहुन्छ। अब यसका फाइदाहरू त विभिन्न छन्, हजुरहरूलाई थाहा छँदैछ। यो व्रतको माङ्गलिक दोष छ, दम्पति बीचमा विभिन्न कलहहरू छन्, विभिन्न समस्याहरू छन्, सन्तान समस्या, धन सम्पत्ति आदिको सह नरहने समस्या, यस्ता विविध समस्याहरूको समाधानका लागि मंगल चौथी व्रत वरदान स्वरूप रहेको छ। हजुरहरूले यसरी बुझ्नुहोला। अब यसपालि चाहिँ के हो त व्रत सुरुवात गर्न मिल्छ कि मिल्दैन भन्दा हजुरहरू नयाँ व्रतालु हुनुहुन्छ, पहिलोचोटि हजुरहरूले मंगल चौथीको व्रतबाट व्रतको सुरुवात गर्न चाहँदै हुनुहुन्छ भने यसपालि चाहिँ शुक्र अस्त 6 गतेबाट हुने भएका कारणले गर्दा त्यसको 3 दिन अगाडिदेखि नै हामीले बार्नुपर्ने भएका कारणले गर्दा हजुरहरूले नयाँ व्रतको थालनी गर्न चाहनेहरूले चाहिँ थालनी गर्दाखेरि यो पूर्ण फल प्राप्त गर्न सकिँदैन। तर बुझ्नुहोला, हजुरहरूले यही मंगल चौथीको मात्रै म व्रत बस्छु भन्दाखेरि चाहिँ मजाले पाइन्छ, फेरि व्रत बस्दा हुन्छ, तर थालनीको हिसाबले होइन, किनभने व्रतको थालनी गर्दा सङ्कल्प गर्नुपर्ने हुन्छ। यही मंगल चौथीबाट नै म अन्य मङ्गलबारको व्रतको सुरुवात गर्छु भन्ने हजुरहरूको भाव छ भने यसपालि चाहिँ व्रतको थालनी नगर्नु। अनि हजुरहरूले साङ्गे गर्ने विचार छ भने, जस्तै व्रतको समापन गर्ने विचार छ भने पनि 6 गतेदेखि शुक्र अस्त लाग्ने भएका कारणले गर्दा अब 3 दिन अगाडिदेखि बाट बार्नु पर्ने, त्यसैले समापन गर्नु पनि यो त्यति राम्रो चाहिँ हुँदैन, बरु अलि पछाडि गर्नु। अब केवल 10 दिन मात्रै हो, अरू अरू समयमा गुरुजीहरूलाई हेराएर पनि हजुरहरूले व्रतको समापन गर्न सकिहाल्नुहुन्छ। नहुने समयमा हामीले किन गर्ने? शास्त्रभन्दा विपरीत कुनै पनि कर्म गर्नु यो उचित हुँदैन। त्यसैले हामीले गरेको कर्मको पूर्ण फल प्राप्ति होस्, हामीले यो सोच्नु पर्दछ।
सबैभन्दा अगाडि, किनभने बृहस्पति अस्त शुक्र अस्त हुनुभन्दा 3 दिन अगाडिदेखि हामीले बार्नुपर्छ। 3 दिन पछिसम्म भनेको उदय भइसकेपछि पनि 3 दिन पछिसम्म हामीले बार्नुपर्ने हुन्छ। तर हजुरहरूले अब नित्य निरन्तर मङ्गलबारको व्रत बसिराख्नु भएको छ जहिल्यै पनि भने यो व्रत फेरि छोड्नु चाहिँ हुँदैन। हजुरहरूले मंगल चौथीको व्रत अगाडि अगाडि पनि बसिराख्नु भएको छ भने अब यो मंगल चौथीको व्रत पनि बस्नै पर्दछ। अथवा हजुरहरूले म व्रतको थालनी चाहिँ यो मंगल चौथीबाट गर्दिनँ, तर यसपालि म यो व्रत चाहिँ बस्छु भन्ने हजुरहरूमा यो भाव छ भने हजुरहरूले व्रत चाहिँ बस्न सक्नुहुन्छ। हजुरहरूले व्रत बस्दाखेरि मैले यो व्रत मात्रै बस्छु भनेर सङ्कल्प गर्नुपर्ने हुन्छ। त्यसरी अगाडि बढ्नुहोला, प्रष्ट रूपमा हजुरहरूले यसरी बुझ्नुहोला। अब हामीले मंगल चौथीको कुनै पनि यो पावन समयबाट 21वटा मङ्गलबारको व्रत बस्ने हजुरहरूको यो भाव छ भने चाहिँ मैले हजुरहरूलाई यसरी बुझाउन खोजेको हो। वर्षको सुरुवात नगर्ने, यो एउटा मात्रै बस्ने यसपालि, अनि पछि पछि अब वर्षमा एक दुईवटा दुई चारवटा कहिलेकाहीँ मंगल चौथीका व्रतहरू पर्छन्, त्यो समयमा बस्ने, त्यो समयदेखि थालनी गर्ने। अथवा मङ्गलबारकै व्रत हजुरहरूलाई सुरुवात गर्ने इच्छा छ भने 5वटा मङ्गलबार परेका कुनै पनि महिनाहरूबाट शुक्ल पक्षबाट हजुरहरूले मङ्गलबारको व्रतको थालनी पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले बुझिदिनु होला। अब यो मंगल चौथीको दिनमा व्रत बस्ने इच्छा भयो भने के गर्ने त भन्दा हजुरहरूले यो एउटै मात्रै बस्छु भन्ने भाव लिनुहोला। पहिल्यै बिहान उठेर मौन भएर स्नान गर्नु। मंगल चौथी व्रतको दिनमा मौन स्नानको धेरै ठुलो महत्त्व छ। स्नान मात्रको पनि धेरै ठुलो महत्त्व छ। हजुरहरू परदेशमा हुनुहुन्छ, व्रत नै बस्न सक्नु भएन, स्वदेशमै हुनुहुन्छ, व्रत नै बस्न सक्नु भएन भने पनि बिहान उठेर श्री गणेश भगवानको स्मरण गर्दै आज मैले गरेको स्नान यो महास्नान हो, यो भाव आफूले लिनुपर्ने हुन्छ। अनि आफूले चाहिँ जलाशयमा गएर अथवा घरमै भए पनि तीर्थबाट ल्याएका जलहरू मिसाएर स्नान गर्नु यो राम्रो हुन्छ। अनि हजुरहरूले ओम भौमाय नमः भनेर अञ्जुलीले जल दिनुहोला भौम देवतालाई सम्झिएर। यो भयो भने अत्यन्त शुभ मानिन्छ, राम्रो मानिन्छ। हजुरहरूले पूजा गर्नका लागि शुद्ध जल, दुबो, रातो अक्षता, रातो पुष्प, कपूर, रातो अबिर, तिल, जौ, कुश, चन्दन, धूप, बत्ती, नैवेद्य, पञ्चामृत, फलफुलहरू तमाम प्रकारका हजुरहरूले चाहिँ सामग्रीहरू ठिक पार्न सक्नुहुनेछ। अनि आफूले भगवान श्री गणेशको पूजन गर्दाखेरि भौम देवताको पनि पूजा गर्नुपर्दछ, किनभने मंगल ग्रहलाई भगवान श्री गणेशले नै आशीर्वाद दिनुभएको छ। जसले मंगल चतुर्थी व्रतको दिनमा भौम देवता यानि कि मंगल देवताको पूजा सहित मेरो पूजा गर्दछन्, उनीहरूको मनोवाञ्छित शुभ फल उनीहरूलाई मिल्दछ। ती व्रतालुहरूलाई, ती पूजा गर्नेहरूलाई भगवानले यसरी भन्नुभएको छ। त्यसैले दियो कलश गणेश हजुरहरूले स्थापना गरेर पूजा गर्न सक्नुहुनेछ। नित्य आफूले पूजा गर्ने स्थानमा जहिले पनि दियो कलश गणेश त हजुरहरूले स्थापना गर्नुभएकै हुन्छ। अगाडिपट्टि महागणेश हजुरहरूले सम्झिएर एउटा सुपारीमा अथवा एउटा नरिवलमा महागणेशलाई छुट्टै अगाडिपट्टि थालीमा राखेर त्यहाँ केही चामलको अथवा केहीको तिलको जौको आसन दिएर मजाले पूजा गर्न सक्नुहुनेछ श्री गणेश भगवान सम्झिएर। आफूले चन्दन, फुल, अक्षता अनि दुबो साना गणेशलाई पनि आफूले अर्पण गर्ने अनि ठुला गणेशलाई पनि आफूले यसरी नै पूजा गर्ने, दियो कलश गणेश आदिको त्यसरी पूजा गरेर आफूले पूजा गर्नुभन्दा अगाडि चाहिँ सङ्कल्प गर्नुपर्ने हुन्छ। म फलानु ठाउँमा बस्ने, फलानु गोत्रमा चाहिँ जन्मिएको अथवा जन्मिएकीले आजको दिनमा मैले चाहिँ यसरी यसरी श्री गणेश भगवानको कृपा आशीर्वाद वरदान प्राप्तिका लागि म यो व्रत बस्दैछु भनेर हजुरहरूले चाहिँ हातमा तिल जौ कुश लिएर सङ्कल्प गर्नुहोला, जल छोडिदिनु होला आफूले म यो मात्रै व्रत बस्छु भनेर, किनभने यसपालि अब भोलिपल्टैदेखि शुक्र अस्त लाग्ने भएका कारणले गर्दा हजुरहरू यसरी अगाडि बढ्न सक्नुहुन्छ। अथवा निरन्तर हजुरहरूले व्रत बसिरहने महानुभावहरूले त म पछिसम्म पनि व्रत बस्छु भनेर आफूले अगाडि बढ्न सक्नुहुनेछ। आफूले सङ्कल्प गरिसकेपछि दियो बालेर सङ्कल्प गर्ने अनि त्यस पछाडि हजुरहरूले चन्दन, फुल, अक्षता, दुबो भगवान श्री गणेशलाई चढाउने, अनि त्यस पछाडि हजुरहरूले दियोमा चन्दन फुल अक्षताले पूजा गर्ने, अनि कलशमा चन्दन फुल अक्षताले पूजा गर्ने, अनि फेरि श्री गणेश भगवानलाई चन्दन फुल अक्षताले पूजा गरिदिने, अनि महागणेशलाई हजुरहरूले आवाहन सहित आयो भने भएन भने पनि यसो जलको छिड्काहरू दिएर चन्दन फुल अक्षता धूप दीप नैवेद्य आदि चढाउने। 21वटा हजुरहरूले दुबो ल्याउनु भएको छ, दुबो चढाउनुहोस्, लड्डु चढाउनुहोस्। आफूले कतिवटा 21वटा सक्नुहुन्छ 21वटा, अथवा भएन भने पनि एउटै मात्रै भए पनि श्रद्धाका साथमा चढाउनुहोस्। सिन्दुर चढाउनुहोस्, समीपत्र चढाउनुहोस्। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ओम गम गणपतये नमः, ओम श्री गणेशाय नमः। यी मन्त्रहरूको उच्चारण गर्दै हजुरहरूले पूजन गर्नुहोस् त भगवान श्री गणेश अत्यन्त प्रसन्न बन्नुहुनेछ। हजुरहरू देश प्रदेश जहाँ रहे तापनि यी कर्महरू यसरी गरेर अगाडि बढ्न सक्नुहुनेछ। आफूले चाहिँ विभिन्न अखाद्य चिजहरू, व्रतमा खान नमिल्ने चिजहरू नखानुहोस्। व्रत नै बस्न सक्नुभयो भने त यो झनै राम्रो भयो, भएन भने पनि बिहान स्नान गरेर भगवानको पूजन गर्नुहोस्। मन्दिरमा गएर भए पनि पूजन गर्नुहोस्, घरमा भए पनि पूजन गर्नुहोस्। हजुरहरूले पूजन गर्न सक्नु भएन स्नान गरेर ओम गम गणपतये नमः यो मन्त्रलाई 108 पल्ट आजको यो पावन दिनमा जाप गर्नुहोस् त अत्यन्त शुभ फल हजुरहरूलाई मिल्नेछ। अनि भगवान श्री गणेशकै छेउमा ओम भौमाय नमः भनेर, ओम अम अङ्गारकाय नमः भनेर मंगल देवताको पनि पूजा गरिदिनुहोस्। यानि कि मंगल ग्रह मंगल देवता सम्झेर, भौम देवता सम्झेर पूजा गरिदिनुहोस् त श्री गणेश भगवान प्रसन्न बन्नुहुनेछ। अखाद्य चिजहरू जस्तै मद्य, मांस, लसुन, प्याज आदि विभिन्न गरिष्ठ चिजहरू अनि चाहिँ अब बासी अन्नहरू व्रतका दिनमा खान हुँदैन। बिहान सूर्योदयदेखि भोलिपल्ट बिहान सूर्योदयसम्म जो 24 घन्टाको 60 घडी हुन्छ, 60 घडीको जो एक दिन हुन्छ 24 घन्टा हो, त्यति अवधि भनेको व्रतको अवधि हो। हजुरहरूले अब सक्दै सकिएन, शरीर नै रहेन भने सूर्य अस्ताइसकेपछि आफूले फलफुलहरू, दुध दहीहरू खान सक्नुहुनेछ, फाफरका रोटीहरू हजुरहरूले खान सक्नुहुनेछ। हुँदै भएन, समस्यै परो, अब ज्यान नै जान आँट्यो भने हजुरहरूले आफूले के गर्दाखेरि शरीरको रक्षा हुन्छ त्यसरी अगाडि बढ्न सक्नुहुनेछ। अनि आफूले यसरी व्रत बसिसकेपछि भोलिपल्ट सकेको केही दान दक्षिणाहरू गर्न सक्नुहुनेछ। गुरुदेवलाई अथवा कोही कन्याकुमारीहरूलाई हजुरहरूले दान दक्षिणा गर्न सक्नुहुनेछ। गरिब गुरुबा दिनदुखी आदिलाई दान दक्षिणा गर्न सक्नुहुनेछ। मैले लिएको यो व्रतको पूर्ण फल प्राप्ति होस् अथवा व्रत नै लिन सक्नु भएन भने पनि अघिल्लो दिनमा श्री गणेश भगवानको स्मरण गरेर आफूले चाहिँ कुन हिसाबले मन्त्र जाप गरेर बस्न सक्नुहुन्छ, पूजन गरेर बस्न सक्नुहुन्छ, त्यो भाव लिएर बस्नुहोस्। अनि भोलिपल्ट आफूले केही सकेको यसो दान दक्षिणा गर्नुहोस्। त यसो मात्रै गर्नाले पनि भगवान श्री गणेशको अनन्त अनन्त वरदान मिल्नेछ। तत्काल श्री गणेश भगवानको कृपा आशीर्वादले घर परिवारमा पनि शुभभाव्य हुन्छ, किनभने प्रत्यक्ष देवता हुनुहुन्छ भगवान श्री गणेश। झन तपाई हाम्रा लागि त जो श्री गणेश भगवानले दिनुभएको वरदान अवश्यमेव लाग्दछ। त्यसैले हजुरहरू देश परदेश जहाँ रहे तापनि श्री गणेश भगवानको यसरी आराधना गरेर अगाडि बढ्नुहोला। केही भएन भने पनि मन्त्र जाप गर्नुहोला, व्रत बसे पनि नबसे पनि व्रत कथालाई श्रवण गर्नुहोला, भिडियोलाई सेयर गरिदिनुहोला भन्दै म आज्ञा चाहन्छु। जय श्री।